Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Corona भाइरसको संक्रमण भएको पुष्टि भएकी बागलुङकी युवतीसँगै यति एयरको विमानमा यात्रा गरेका पर्वतका एक युवामा संक्रमणको लक्षण देखिएको छ। पर्वतको जलजला गाउँपालिका वडा नम्बर 7 धाइरिङका ती युवालाई यात्रा गरेको त्यसको 2 दिनपछि ज्वरो आएको र अहिलेसम्म रुगाखोकी लागिरहेको पाइएको हो। गत चैत्र 4 गते मध्याह्न 12:45 को यति एयरको 669 नम्बरको उडानबाट उनी पनि युवतीसँगै पोखरा आएको आफन्तले जानकारी दिए। घर फर्केको 2 दिनमा ज्वरो आएपछि उनले सिटामोल किनेर खाएका थिए भने अहिले पनि रुगा र खोकी छ। युवतीमा कोरोनाको संक्रमण पुष्टि भएपछि मात्रै ती युवाले समेत आफूलाई पनि संक्रमण भएको हुन सक्ने आशंका गरेको बताइन्छ। उनको अवस्था सामान्य भए पनि पर्वत अस्पतालका निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर शिशिर देवकोटाले युवामा देखिएका लक्षणहरू कोरोनाको लक्षणसँग मिल्ने बताए। उनले बिरामीसँग आफूले पनि सम्पर्क गरेको र केस सस्पेक्ट देखिएको जानकारी दिए। युवाको स्वाब परीक्षण गर्नुपर्ने भएकाले त्यसको तयारी भएको छ। उनले भने युवालाई तत्काल एक्लै घरमा बस्न र कसैसँग सम्पर्क नगर्न सल्लाह दिएका छौँ। युवा घरमा फर्केपछि सोही घरमा श्राद्ध भएका कारण श्राद्ध खाना छिमेकी र इष्टमित्र समेत आएका थिए। युवा गाउँमा समेत हिँडडुल गरेको पाइएको छ। जलजला गाउँपालिका अध्यक्ष यामबहादुर मल्ल रामकृष्णले युवा विमानमा सँगै आएको र कोरोनासँग मिल्ने लक्षण देखिएकाले स्वास्थ्यकर्मीको सहयोगमा आवश्यक निर्णय लिने गरिएको बताएका छन्। यसैसँग युवालाई घरमै पुगेर भेटका कुस्मा नगरपालिका वडा नम्बर 7 का उनका आफन्तलाई समेत क्वारेन्टाइनमा राख्ने तयारी भएको छ। शिवलाय माविमा रहेको क्वारेन्टाइनमा राख्ने तयारी भएको कुस्मा वडा नम्बर 6 का अध्यक्ष रुद्र गिरीले बताएका छन्।